डीआईजी मनोज केसीको केसमा चाहिँ के भन्नुहुन्छ?
के भन्नु मैले अब सरुवा भयो उहाँको,
होइन, बाहिर हल्ला व्यापक छ होइन?
केही न केही त भन्नु पर्यो नि।
मार्केटमा गम्भीर टीका टिप्पणी भइरहेछ बजारमा अहिले।
ठिक छ, टिका टिप्पणी त हुनु पऱ्यो नि, जनताले बोल्ने कुरा हो, मैले बोल्ने त के छ र? मैले बोल्ने कुरा अब प्रश्न जतिखेर म जवाफ दिने ठाउँमा थिएँ, काम गर्ने ठाउँमा थिएँ, यहाँहरू समक्ष मैले हरेक पटक जवाफ दिएको यहाँहरूलाई राम्रोसँग थाहा छ होला। बरु अन्य स्टुडियोहरूमा नजाँदा पनि तपाईँहरूको प्रश्नहरूको जवाफ दिन म सधैँ जस्तो उपलब्ध नै छु। आज अब समय कस्तो आएको छ भने यो प्रश्नहरू अधिकार प्राप्त निकाय जसले चाहिँ जिम्मेवारी लिनुभएको छ, अझ बढी उहाँहरूलाई सोद्धा जान्छन्। आम नागरिकले जे भन्छन् त्यो त भनी यहीँ छँदैछ, मैले केही भन्नै पर्दैन नि। अब
हजुर प्रतिपक्षमा हुनुहुन्छ, 2 महिना नबित्दै यसरी एउटा काम गरिरहेका सक्षम प्रहरी अधिकारीलाई चाहिँ सरुवा गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ प्रतिपक्षको नजरबाट?
मैले त आशा गरेको चिज हो, मलाई त नयाँ लागेकै छैन। हेर्दै जानुहोस् न, मैले त भन्दै हो नि, मलाई त यो कुनै नयाँ चिज लागेकै छैन। अब अरू बाँकी चिजहरू हुँदै जान्छन्, त्यसलाई राम्रो भाषाले सदनमा चाहिँ लेप लगाएर एकदम चटक्क मिलाएर लिपपोत गरिवरी भन्न जान्ने, वर्षौँदेखि बोल्न जान्नेहरू भइहाल्नुहुन्छ। हामी जस्तो स्ट्रेट फरवर्ड, अहिले भर्खर तपाईँसँग के बोल्यो हामी त्यो सोचेर विचार गरेर यसो यता पनि मिलाउँ उता पनि मिलाउँ, बोलेको थिएँ नि मैले, देख्नुभयो मैले बोलिनँ, गृहबन्धन बोलेको होइन त सोधेन, हामी तपाईँहरू जस्तो भनेर मिलाएर भाका मिलाएर बोल्ने जान्ने मान्छेमा म पर्दिनँ। म स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हुँ जहिले पनि।
विश्व प्रकाशलाई दिनु कि क्या?
त्यस कारणले यता पनि भने होइन त ल, तपाईँले कुनै पनि प्रश्न सोद्धाखेरि बोलेको हो नि भन्ने गरी यता पनि ठिक्क उता पनि ठिक्क गर्ने मेरो स्वभाव पनि छैन। म जहिले पनि स्ट्रेट फरवर्डै कुराकानी गर्ने हो। यो मैले अपेक्षा गरेको चिज भएर मलाई अचम्म लागेकै छैन। अझै किन अचम्म मान्नुहुन्छ? अन्य धेरै चिज हेर्दै जानु होला, हेर्दै जानु होला।
अझै धेरै ठुल्ठुलो अझै हुन बाँकी छ।
दुईवटा ठुला पार्टी, मैले भने दुईवटा ठुला पार्टी एक ठाउँमा उभिएपछिको समस्या नै यही हुन्छ भनेर हामीले भन्न खोजेको थियो। एउटा सामान्य विषयमा अर्को ठुलो पार्टी प्रतिपक्षमा हुँदा कत्रो ठुलो हंगामा भएको थियो नि त, सामान्यभन्दा सामान्य विषय। तर यति ठुलो विषयहरू यतिकै गुपचुप भयो, बोल्यौँ नि भन्नको लागि ठाउँ राख्न बाहेक यसरी जाने विषय थिएन होला। त्यस कारण मलाई कुनै आश्चर्य लागेको छैन। हेर्दै जानुहोस्, प्रश्नहरू अझै सेभ गर्नुहोस्, तपाईँहरू मसँग कुराकानी गर्न नआत्तिनुहोस्।
एउटा सक्षम ब्युरोक्रेसीमाथि यसरी राजनीतिक अङ्कुश लगाउनुलाई चाहिँ यो यसलाई कसरी हेर्ने?
तपाईँको प्रश्नले नै त्यसको जवाफ दिन्छ। तपाईँको प्रश्न आफैले, आम नागरिकले उठाएका प्रश्न आफैले, मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्नु दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
Thank you, thank you, thank you.
शपथ लिएर विश्वासको मत लिएको दुई दिनमै चाहिँ अब डीआईजी मनोज केसीलाई सरुवा गरिएकोलाई हामीले एकदमै वाच गरिराखेका छौँ। उहाँ मनोज केसी भनेको अस्ति मेरिटमा तपाईँहरूलाई थाहा छ, पहिला पहिला कति चलखेल हुन्थ्यो एसएसपीबाट डीआईजी बनाउनलाई होइन, किनभने डीआईजी अर्को 15-18 महिनामा नै पछि प्रहरी फोर्सकै कमान्ड गर्ने चाहिँ पद पनि हो। र त्यति बेला हाम्रो गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेजी र हामीले सरसल्लाह पनि गरेका थियौँ पार्टीमा, मेरिटभन्दा दायाँ बायाँ नगरौँ भनेर 1, 2, 3 नै सिफारिस भएका हुन् नि, तपाईँहरूलाई थाहा छ। दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी नम्बर 1, नम्बर 2, नम्बर 3लाई नै मेरिटमा हामीले डीआईजी चाहिँ सिफारिस गरेको हाम्रो चाहिँ त्यति बेला तत्कालीन गृह प्रशासनबाट सचिवबाट त्यसरी नै सिफारिस भयो, कुनै दायाँ बायाँ नगरिकन। त्यसैले त्यो मेरिटमा आएको होइन, 20औँ वर्ष लगाएर एउटा ट्र्याक रेकर्ड बनाएका यति कम्पिटेन्ट राष्ट्रसेवक प्रहरी चाहिँ लिडरहरूलाई यसरी हतोत्साही गरेर यो फेरि लोक लाज पनि नराखिकन विश्वासको मत लिएको 2 दिनमै चाहिँ सरुवा गर्दाखेरि यसले राम्रो सन्देश गएको छैन। तर हाम्रो कुनै व्यक्ति विशेषको नियुक्ति सरुवा फेरि त्यो सरकारको प्रेरोगेटिभ पनि हो, त्यो प्रक्रिया पनि सामान्य चाहिँ होइन होइन, किनभने 2 महिना पनि भएको थिएन पदमा आएको होइन, सामान्य हुनलाई पनि 8-10 महिना त चाहिन्थ्यो।
सामान्य प्रक्रिया हो भने। ए ओके,
तर शपथ के अरे विश्वासको मत लिएको 2 दिनमा भएको छ क्या, त्यो तथ्याङ्क हामीले नोट गरेका छौँ। तर पनि यति हुँदाहुँदै पनि हामी सरकारलाई शङ्काको लाभ दिन चाहन्छौँ। प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ होइन, म भ्रष्टाचार र व्यथिति सब छानबिन गर्छु भनेर भन्नुभएको छ। त्यसैले त्यो हेर्छौँ अब हामी होइन, यो बेचन झाको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, नक्कली भुटानी शरणार्थीको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ लगायत अरू सबै स्क्यान्डलहरूबारे आज सत्तापक्षीय दलकै महामन्त्रीले पनि बोल्नु भएको छ होइन, ती कुराहरू सरकारलाई राख्नु भएको छ। सो यसमा चाहिँ हामीले वाच गर्छौँ। हामीले चाहिँ चिच्याएर कर्याएर होइन यो चाहिँ यो भएन त्यस्तो होइन, हामी कन्स्ट्रक्टिभ अपोजिसन नै, सिर्जनात्मक विपक्षी नै हुन चाहन्छौँ हाम्रो पार्टीको। तर यी कुराहरूले चाहिँ अर्ली सङ्केतहरू भन्छन् नि, एकदम प्रारम्भिक सङ्केतहरू नै अलिअलि बाङ्गोटिङ्गो भयो भने चाहिँ यसले चाहिँ जनतामा ए उही पारा यी जुन शङ्का गरिरहेको थियो त्यतैतिर गयो नि, त्यतैतिर सोझियो नि भन्ने पनि हुनसक्छ। यसमा चाहिँ गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई इन्भेस्टिगेसन साधन र साध्य पनि हामीले छुट्याउनु पर्ने हुन्छ क्या होइन। साध्य त के हो हाम्रो भ्रष्टाचार विरुद्धको लडाइँ न्यायको पुनर्स्थापना हो। साधन चाहिँ विधि, पर्सनेल, जनशक्ति सबै कुराहरू हुन् नि, त्यसरी चाहिँ हुन्छ। त्यसैले अहिलेलाई साध्यमा चाहिँ हामी शङ्काको लाभ उहाँहरूलाई दिउँ जस्तो लाग्छ।
तपाईँ त कर्मचारी तन्त्र नि बुझे मान्छे होइन नि।
ल हस्, thank you. धन्यवाद। हजुर।
फेरि।
यो चलखेल भा हो होइन भन्ने चिज आम नागरिकले अनुभूति गरेका चिज आज त्यही आवाज मैले सदनमा बोले हो। विश्वासको मत पाएको 2 दिन पछाडि त्यो गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट हेर्नुहोस् त प्रक्रिया कस्तो छ। फेरि के का लागि त बेचन झा 2 महिना लगाएर भारतको प्रहरीसँग सहकार्य गर्दै 2 महिनाको अनुसन्धान पश्चात बेचैन झा पक्राउ परेका थिए र भुटानी शरणार्थी काण्डको मुख्य एउटा पात्रहरूमध्येका, योजनाकार पात्रहरूमध्येका एउटा पात्र समातियो र त्यो काण्ड अनुसन्धानमा प्रहरी विशेष ब्युरोको जिम्मेवारी मनोज केसीले लिनुभएको थियो र उहाँले नै अनुसन्धान गरिरहनु भएको थियो। मैले त्यो तिनवटा विषय उठाएको थिएँ, तिनवटा श्रृङ्खला। यो सरकार गठन के का लागि यहाँनिर भनिन्छ होइन, संविधान संशोधन गर्नका लागि, स्थायित्वका लागि होइन,
सुशासनको लागि
सुशासनको लागि। त्यो सुशासनका भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ सुन्दा सुन्दै त्यो ती भाषणहरू गरिन्छ नि, त्यहाँ सुशासनका भाषणहरू, यत्रा यत्रा वर्षका यी व्यथितिका चाङहरू जसले थुपारेको छ उसैले सुशासनका भाषण त्यहाँ दिन्छन्। मैले तिनवटा श्रृङ्खला प्रस्तुत गरेँ आज गरिमामय सदनमा। एक, सबभन्दा पहिला सुरुमा सङ्घीय मन्त्रीहरू जो द्वन्द्व छ, अनुसन्धानको घेराका वरिपरि छन् होइन, त्यहाँनिर द्वन्द्व बाजिएको छ, प्रश्नहरू उठेकाहरूलाई पुरस्कार स्वरूप मन्त्री दियो, एक नम्बर। दोस्रो श्रृङ्खला हेर्नुहोस् त प्रादेशिक मन्त्रीहरू, बाफ्रे बाफ्रे बाफ्रे, फिरौतीमा लागेकाहरू,
के भयो स्पष्ट भनिदिनुहोस् न, हामीले त अलिकति उ गऱ्यौँ, दर्शकहरूलाई त्यो क्लियर
गुन्डाहरू, त्यही त भन्दैछु, त्यही त गुन्डाहरू, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरू, फिरौती रकम उठाउनलाई तल्लीनहरू प्रादेशिक मन्त्री, दोस्रो श्रृङ्खला।
प्रश्न भन्दा हुन्छ।
तेस्रो श्रृङ्खला अहिलेको डिआइजी सरुवा भनेको कति तातै हेर्नुहोस् न, के उद्देश्यका लागि भन्ने कुरा त प्रष्ट देखाइसक्यो। अनि फेरि मैले अर्को प्रसङ्ग नि उठाएको थिएँ, हामीले अध्ययन नगरिकन तथ्यमा नटेकिकन हामी सदनमा प्रस्तुत हुने गरेका छैनौँ। याद गर्नुहोला, रासोपाका सांसदहरू ती तथ्यहरूमा टेकेर नै प्रस्तुत हुने गरेका छन्। म बोल्दै थिएँ, खपी साध्यै भएन छ, नियमापति भनेर उठ्नुभयो, नियमापति गर्न पर्ने शब्दै थिएन त्यहाँ। नियमापतिका लागि पनि त उठ्या त हेर्नुभयो होला नि, कसरी पोल्छ भत भत। तथ्यगत रूपमा विषयवस्तुहरू तथ्यसहित प्रस्तुत गर्दै गर्दा र ती तथ्यलाई प्रमाणित गरिरहँदाखेरि खप्नै नसक्ने नियमापति हुने रहन्छ नि त, नियमापति भएन नि त, रुलिङ भएन नि त। मैले त्यहाँ एउटा शब्द प्रयोग गरेको थिएँ, हामीलाई नाति नातिना भनेर बिम्ब प्रयोग गर्दै घोचपेच क्या, हामी चाहिँ नाति नातिना केही पनि नजानेको बिम्ब हो त, नाति नातिना हो। ती डिट्ठाहरू हुन्छ नि, पुरानो डिट्ठा हजुरबाहरू, काजी हजुरबाहरू, थरी हजुरबाहरू कस्तो हुन्थ्यो गाउँमा, रबैया देखाउने हजुरबाहरू, ती गाउँमा दाइँ हालेर बसेका ती काजी साहबहरूको विरुद्धमा आवाज बोल्ने बुझेका पढे लेखेका नाति नातिना होइन।
डिठा काजी।
हामी ती नाति नातिना होइनौँ। ती हजुरबाहरूले चाहिँ के गर्थे, घप्ल्याक्कै अपुताली धन चाहिँ एउटा जेठो छोरोलाई, कान्छो छोरोलाई, कल्ला छोराहरू त बराबर हो, एउटालाई मात्रै खुवाइदिएर तीबाट जन्मिएका पुल पुल्लेका नाति नातिना होइनौ है भनेको थिएँ। त्यो एउटा शब्दमा, त्यो अपुताली शब्दमा नियमावती हुँदैन, त्यसमा म जान्दछु नियमावती हुने शब्द अहिलेसम्म मैले सदनमा गरिमामय सदनमा प्रयोग गरेको छैन। आम भाषाको आम नागरिकका आम शैलीसँग प्रस्तुत हुँदाखेरि खप्पी साध्य नभएर त्यहाँ उठियोसम्म पनि।
अब आज तपाईँले जुन कुरा संसदमा उठाउनुभयो यो मनोज केसीको सरुवाको यो निकै चर्चा पाइरहेको छ।
हो
तपाईँले कतिको हेर्न भ्याउनु भएको छ कि छैन?
हो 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 हो
सामाजिक सञ्जालमा व्यापक चर्चा छ, तपाईँको टिप्पणीलाई धेरैले समर्थन पनि गरिरहेका छन्।
हो
तर मैले सत्ता पक्षका सांसदहरू बोलेको देखिरहेको थिएँ, उहाँहरूले भनिराख्नु भयो त्यो स्वाभाविक प्रक्रिया हो, कसैलाई व्यक्तिलाई हिरोइजम बनाउने कुरा भइरहेछ भन्ने कुरा तपाईँको उसलाई चाहिँ इङ्कित गर्दै।
म त्यहीँ जान्छु। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कस्तो हिरोइजम, कस्तो हिरोइजम। आज इन्सपेक्टरहरूको सरुवा हुँदै गर्दाखेरि सबै प्रक्रियामा थियो, त्यहाँ प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीको कुनै हस्तक्षेप थिएन। गत असार 10 गतेको नेपाली काङ्ग्रेसका एकजना महामन्त्रीको सामाजिक सञ्जालको ट्विट हेरौँ त, गलत भाष्य निर्माण गर्ने गरी कसरी ट्विट भएको थियो। मैले आग्रह गरेँ, ल ल ठिक छ, बोल्नुहोस् न त यो डिआइजी प्रकरणमा नि सदनमा बोल्नुहोस्, दिनुहोस् प्रतिक्रिया। छैन, सक्नुहुन्न। अब हामीले यसरी मुद्दाहरू उठाइरहँदाखेरि मैले भने नि है, तथ्यमा टेकेर तथ्यले प्रमाणित गरेका विषयवस्तुहरू उठाउँदाखेरि यसका लागि हामी सरकारमा हुँदा पनि हामीले प्रस्तुति सरकार याद गर्नुभएको थियो होला नि, सरकारकै पक्षमा सरकारमै रहेर पनि सरकारका कमी कमजोरीको बारेमा उसै गरी बोलेका थियौँ। अहिले प्रतिपक्षमा छौँ। आम नागरिकको जुन भावना हामीप्रतिको आशा छ, त्यो आशा भनेको यस्ता व्यथितिहरूमा सशक्त प्रतिवाद गर्ने, सशक्त आवाज उठाउने र ती यस्ता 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 व्यथितिहरू फेरि हुन नदिनको लागि हामी सशक्त रूपमा अगाडि बढ्छौँ।
जस्तो माननीयज्यू, अब तपाईँले यति भन्दै गर्दा तपाईँहरू गठबन्धन सरकारमा रहेको बेला तपाईँहरू सरकारमा रहन्जेल चाहिँ बेचन झाको बयान कहिले पनि भएन, कहिले उहाँलाई डाइरिया भयो, कहिले उहाँले आँखा देख्दिनँ भन्नुभयो भन्ने समाचारहरू आयो। तपाईँहरू सरकारमा हुन्जेली चाहिँ प्रहरीले बेचन झाको बयान लिन नसक्ने, अनि माननीयज्यूले आज यो कटाक्ष गर्नुको अर्थ?
फेरि त्यहाँनिर समय हेर्दै हेर्नु भएन। बेचैन झास पक्राउ परेको कति दिन पछाडि हो सरकार गिरे? ल भन्नुहोस् त, थियो त त्यत्रो समय अवधि थिएन नि त। अनि कटाक्षका कुराहरूमा कटाक्ष मैले गरे हो, मेरो व्यक्तिगत कुरै होइन नि यो। यो के अरे हेर्नुहोस् त कस्तो मजाको कम्फर्टेबल भयो नि त। अब त सरकार टक्क विश्वासको मत पाएको, भोलिपल्ट जुन मुद्दा अनुसन्धान नहोस्, जुन मुद्दामा चाहिँ पर्दा लगाइयोस् भनिएको थियो, त्यसमा सशक्त इमान्दार निर्भीक भएर लागेको एउटा राष्ट्रसेवकलाई तालिम केन्द्रमा कता तालिम केन्द्र धकलियो क्यारे, तालिम केन्द्र धकलियो।
हो, तालिम केन्द्र हो,
हेर्नुहोस् त त्यहाँ हेर्नु। अनि यो जगजाहेर छैन। यो म मेरो चाहिँ के अरे मेरो मैले अहिले यो चिजलाई आम नागरिकको बिचमा यस्तो भइराखेको छ है, सरकारको गतिविधि यस्तो छ, मेरो त भूमिका त्यो हो नि। आम नागरिकको भुइँका कुरा सदनमा उठाउने, सरकारका गतिविधि छर्लङ्ग देखाइदिने हो मैले त भन्ने हो। निर्भीक भएर यो गरे मेरो भूमिकै त्यही हो। मैले भूमिकाभन्दा बाहेक आग्रह पूर्वाग्रह राखेर कटाक्ष केही पनि गरेको छैन यो 19 महिनाका बिचमा। यो मुद्दा मात्रै होइन, अरू धेरै मुद्दाहरूमा मैले जस्ताको तस्तै आम बोली सदनमा बोलेको छु। सरकारले के गरेको छ लुकाएर गर्छ नि त, सरकारले गर्दैन होइन। अस्ति लेखा समितिमा देख्नुभयो होला, प्राधिकरणले बक्यौता उठाउ भनेको छ, उठाउ भनेको छ, उठाउ भनेको छ। हो, त्यहाँ छलफलको लागि सार्वजनिक लेखा समितिमा आइरहँदा हामीले सोध्यौँ नि व्यवसायीहरूलाई, तपाईँहरूले तिर्नै नपर्ने हो त, व्यवसायी भन्दैछन् तिर्न पर्ने छ है, तिर्न पर्ने छ भने कति भएछ, कति साल भयो आज भन्नुहोस् त। यी सालसम्म मुखका भरमा तिर्न पर्दैन जा, के अरे कस्तो अभिव्यक्ति, के अरे सम्पत्तिवालासँग तान्न पाइन्छ माग्यो छ भनेर हेर्नु न, प्रक्रियामा त्यहाँनिर प्रिमियमको रकमको बापतको रकमहरू तिरिया छैन होइन। प्राधिकरणले उठाउन खोजेको पैसा पर्दैन जा, आदेशले चल्छ देश। त्यहाँनिर तथ्यहरू त आए नि, हामीले प्राधिकरणसँग नि बस्यौँ, व्यवसायीहरूसँग नि बस्यौँ नि त, रकम तिर्न पर्ने त रहेछ होला। प्राविधिक रूपमा केही त्रुटिहरू प्राधिकरणको पनि देखियो, तर नियुक्ति भए भोलिपल्टबाट आदेशहरू होइन, यो हुँदैन, दिँदैनौँ दिँदैनौँ दिँदैनौँ।
अब आजको विषय एकदमै महत्त्वपूर्ण छ, एकदमै संवेदनशील छ। यदि साँच्चीकै यो सरकारले सुशासनको नारा लगाउँदै सत्तारोहण गर्दाखेरि जुन कुरा बोल्नु भएको थियो त्यो कुरामा चाहिँ केही दिन नबित्दै यस्ता
मैले अघि नै भनिसकेँ, यो गठबन्धनका हुनुहुन्छ, गठबन्धन दलभित्र इमान्दार नेताहरू हुनुहुन्न भन्नु खोजे होइन। मैले जहिले पनि दुईटा भावनाको एकदमै सम्मान गर्ने गरेको छु। तत्त दल पार्टीमा गरौँ भन्ने इमान्दार नेताहरू हुनुहुन्छ, तत्त दल पार्टीमा तल भुइँसम्म इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ। म उहाँहरूको भावनालाई ठेस पुग्ने गरी कहिल्यै पनि बोल्ने गरेको छैन। तर तत्त दलका तत् नेताहरूले गरिमामय सदनमा उभिएर सुशासनको भाषण गरिरहँदा चाहिँ मलाई कस्तो लाग्छ भने यो अब एकछिन बन्द भइदिए नि हुन्थ्यो नि मेरो कान जस्तो लाग्छ। कति भयो, कति वर्ष भयो, अनि कसका पालामा यो उत्तर दिनु पर्दैन? उहाँहरूले दिनुभएको छ, यो उत्तर दिनुभएको छ। यो 35 वर्ष 34-35 वर्षको रजगजमा मचाइएका यी काण्डहरू कसका पालामा? अनि यसमा चाहिँ हामीले अब हेर्नुहोस् है कस्तो हुन्छ, अनुसन्धान गरिन्छ, अनुसन्धानका पाटाहरू के कस्ता खाले अनुसन्धान गरिन्छ र पाएसम्म भ्याएसम्म राष्ट्रसेवक कर्मचारीहरू कहीँ कतै त्यहाँ दोषी देखे उनलाई लगाएर कोच, त्यहाँ उनलाई लगाएर कोच्ने, जेल ठोक्ने, त्यहाँको मुख्य नायक मान्छे चाहिँ बचाउने। अनुसन्धान यही खेलोमा होइन। अहिले भुटानी शरणार्थीको यो मुद्दामा यो थिएन, निर्भीक रूपमा प्रहरी प्रशासन ब्युरो लागेको थियो। परिणाम विश्वासको मत पाएको 2 दिनमा सरुवा।
अब एउटा प्रश्न, जस्तो एकजना व्यक्ति, एकजना अधिकृत एउटा डिआइजी लेभलको मान्छे सरुवा हुँदै गर्दा चाहिँ तल सबै संयन्त्रले काम गर्न छोड्छ अथवा त्यसले चाहिँ अरू संयन्त्रले काम गर्न सक्दैन भन्ने पनि हो कि अथवा के हो?
कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ?
यो त सङ्गठनले काम गर्ने हो, एकजना मनोज
त्यहाँ त आदेश हो। सुन्नु
चेन अफ
केसीले
एकछिन, होइन होइन
कमान्ड पनि
मात्रै त गरे
होइन होइन,
हुन्छ होला नि।
होइन होला।
हुँदैन। कुनै पनि सङ्गठनभित्र अहिले मैले राम्रा र नराम्रो भनेको भनेन, यो धरतीभरि मानव सभ्यता मानव विकास क्रममा यो मानव स्वभावहरूमा राम्रो नराम्रो मान्छे जहाँ पनि हुन्छ, इमान र बेमान मान्छे जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ, हुँदैन। सङ्गठन पार्टी सबै क्षेत्रमा हुन्छ। त्यो मध्येमा निर्भीक र इमान्दार हुन्छ, निर्भीक पनि त, निर्भीकता पनि त चाहियो नि त।
त्यो अनुसारको एकदमै कस्तो व्यावहारिक
व्यापारिक।
ती कर्मचारीहरू, केही गरौँ भन्ने कर्मचारीहरू, यो देश यही पालामा, हाम्रै पालामा यदि हामीले गरेनौँ भने एउटा कहाँ भन्नु त, ठ्याक्कै भन्दा त्यो एउटा उखानै सम्झेँ मैले, त्यो भिरको कुविन्डो सरह भएको छ। भिरको कुमिन्डो होइन, भिरको कुमिन्डो भन्ने छ नि, त्यो अवस्थामा केही गरौँ भन्ने पनि त छन् नि त यहाँ।
नहुँदो नहुँदो
अनि उनीहरूलाई चाहिँ यस्तो खालको रवैयाले अब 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 यो स्पष्ट छ, स्पष्ट छ
अब के हुन्छ भनिदिनुहोस् न, अब के गर्नको लागि यस्तो सरुवा गरियो?
यसको रिजल्ट चाहिँ के आउँछ त अब?
रिजल्ट। अब त्यो ढाकछोप गर्नको लागि मरिहत्ते प्रयत्न हुन्छ, हामी त्यो हुन दिँदैनौँ।
जस्तो अलिकति नि तपाईँहरू जस्तो अहिले विधिको शासनको पक्षमा पनि तपाईँले आज सायद त्यही नै बोल्नुभयो होला होइन फाइनली।
हो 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 हो,
तर आज डाक्टर मुकुल ढकालको एउटा निवेदन चाहिँ निर्वाचन आयोगमा गएको छ, विधि र तपाईँहरूको विधानलाई चाहिँ क्रस गरेर तपाईँहरूले चाहिँ क्रियाकलाप गर्नुभयो, कृपया अबका रासोपाका निर्णयहरूलाई चाहिँ नमान्दिन म आग्रह गर्छु भनेर डाक्टर मुकुल ढकालले निर्वाचन आयोगमा पत्र पठाउनु भएको छ। भनेपछि पार्टीभित्र चाहिँ तपाईँहरू सुशासन लागू नगर्ने अनि बाहिर मात्रै राज्यमा कसरी हुन्छ?
तपाईँलाई लाग्यो होला त्यो, तपाईँलाई लाग्यो होला होइन, पत्र हेरेको छु त, तपाईँलाई लाग्यो होला, मुकुलजीलाई लाग्यो होला, अथवा मुकुलजीका तर्कमा सहमत हुनेहरूलाई लाग्यो होला, होइन नि।
त्यो पत्र त हेर्नुभयो नि त यहाँले, त्यो पत्र त आइसक्यो नि त बाहिर।
हामीले त हाम्रो अनुसन्धान आयोग छ, त्यो अनुसन्धान आयोगमा त्यहाँको अनुसन्धान पश्चात त्यहाँका प्रक्रिया मार्फत र हाम्रो पार्टीको विधान अनुसार उहाँलाई निलम्बन हो। त्यो पनि फेरि आयोग पुग्नु भएको छ। आयोग पुगिसके पछाडि आयोगले पनि केही स्टेटमेन्ट देला, उहाँले के गर्न खोज्नु भयो भनिसकेपछि अहिले त्यहाँ त्यति धेरै विवाद नगरौँ। मुकुलजीको पक्षका तर्कहरूमा यी तपाईँका तर्कहरू ठिकै होला, तर मुकुलजीको विपक्षका लागि त यो तर्कहरू तपाईँले भने त्यो पनि ठिक नलाग्न सक्छ, होइन र? भनिसकेपछि तर्कहरू आफ्नो पक्षको भन्दाखेरिका लागि सहज अभिव्यक्ति, आफ्नो विपक्षको भन्दाखेरि असहज अभिव्यक्ति दिनु हुँदैन। तथ्यमा टेकेर के गरिया थियो, के भएको थियो, 12 बजीसम्म रातिको 12 बजेको थियो उहाँलाई त्यो निलम्बनको कारबाहीका कुराहरू गर्दाखेरि त्यहाँनिर हाम्रो पार्टीमा कानुनविदहरू पनि छन् नि हाम्रो पार्टीमा, त्यति कमजोर छ होला त्यो कारबाही?
एकै बजेको थियो, हामी 1 बजेसम्म थियौँ।
त्यहाँ अनुसन्धान आयोगको सिफारिस पनि छ नि, त्यति कमजोर होला? विधानमा टेकेरै भएको कारबाही हो। हेरौँ आगामी दिन के हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
त्यो मेरो बाङ्गो मात्र आयो भने चाहिँ सर हेर्नु है।
म दिन्छु भिडियो, केही भइहाल्छ।
भिडियो त्यहाँबाट दिने भयो ल, होइन त?
भयो,
ल भयो,
भाइ यसको जुम हान त फेरि। ल भाइ, ल सुरु गर्नु।
सुरु गरौँ।
यहाँ हाल्यो भने।
छिटो छिटो।
मान्यज्यू, अहिले संसदमा एउटा आवाज उठिरहेको छ, प्रतिपक्ष तपाईँहरूले उठाइराख्नु भएको छ कि डिआइजीको जुन किसिमले अहिले सरुवा गरिएको छ यो के हो? खासमा अहिलेको सत्तापक्ष बेचन झा, प्रतीक थापा लगायतलाई पक्राउ गरेका डिआइजीलाई यसरी तालिम केन्द्रमा सरुवा गर्नुको तात्पर्य चाहिँ के देख्नुहुन्छ तपाईँहरू?
विषय डिआइजीलाई सरुवा प्रकरण होइन, सरुवा गर्नु प्रहरीभित्रको नियमित प्रक्रिया हुनसक्छ, तर निकै नै चर्चित र संसारभरि नेपालीले शिर झुकाउनु पर्ने एउटा निकै महत्त्वपूर्ण भ्रष्टाचार काण्ड, जुन चाहिँ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पलायन हुन बाध्य बनाउने काण्ड र त्यो काण्ड अन्तर्गत अरबौँको भ्रष्टाचार गरेका राजनीतिक दलका महत्त्वपूर्ण नेताहरू, राजनीतिक दल स्वयं राजनीतिक दलका महत्त्वपूर्ण नेताहरू र तिनै नेताहरू अहिले मन्त्रीको रूपमा आसीन भएका छन्। तिनीहरूसँग जोडिएको भ्रष्टाचार काण्डसँग जोडिएको यो तार कनेक्सन र यो प्रकरणसँग जोडिएका अभियुक्तहरूलाई गिरफ्तार गरेर अनुसन्धान गरेर त्यो मुद्दालाई टुङ्गोमा पुर्याउने प्रयास भइरहेको अवस्थामा त्यो मुद्दालाई अनुसन्धान गर्ने अनुसन्धान अधिकारीलाई त्यहाँबाट हटाइनु, जिम्मेवारीबाट हटाइनुको उद्देश्य चाहिँ के हो भनेर हामीले गरेको प्रश्न चाहिँ यहाँनिर हो। हामीले के प्रश्न गरेनौँ भने प्रहरी कर्मचारीलाई सरुवा किन गर्यो भनेर होइन हाम्रो प्रश्न, किनकि प्रहरीको सङ्गठनभित्र कसलाई कहाँ सरुवा गर्ने यो नियमित प्रक्रिया पनि हुनसक्छ, यो आफ्नो नियमावली अन्तर्गत हुने कुरा हो। तर राजनीतिक दलले सरकारले राखेको नियत सही भएन र भ्रष्टाचार काण्ड, विशेष गरी भुटानी शरणार्थी भ्रष्टाचार काण्ड प्रकरणलाई टुङ्गोमा पुर्याउने गरी अनुसन्धान हुँदै गरेको अनुसन्धान अधिकारीलाई हटाएर त्यहाँबाट उसलाई हटाउँदै गर्दाखेरि के गर्न खोजिएको आम जनतामा यो प्रश्न उठेको छ र प्रश्नको यो शङ्का उठेको छ र यो शङ्कालाई निराकरण गरिदिनु पर्यो। गृहमन्त्रीज्यूले सदनमा उपस्थित भएर निराकरण गरिदिनु पर्यो। हामी भ्रष्टाचार गर्दैनौँ, गर्न पनि दिँदैनौँ र गर्ने छैनौँ, अथवा कुनै पनि कारखानामा भएका भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा लागि पर्नेछौँ, सबै फाइल खोल्नेछौँ भनेर स्वयं प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टमबाट बारम्बार उद्घोष त गर्नुभएको हो। तर सरकारका कार्यशैली हेर्दै गर्दा त्यसमा थुप्रै शङ्का उब्जिएका छन् र त्यही प्रक्रिया अन्तर्गत विशेष गरी भुटानी शरणार्थी प्रकरण अन्तर्गतको कारवाही प्रक्रिया अगाडि बढाउँदै गर्दा र त्योसँग जोडिएका एउटा मुख्य अभियुक्त बेचन झा, जो बुढानीलकण्ठको किचन क्याबिनेटसँग जोडिएको सबैभन्दा नजिकको पात्र भनेर प्रमाणित लगभग लगभग प्रमाणित भइसकेको र यो नाम जोडिएका व्यक्तिलाई गिरफ्तार गरिएको र उसको विरुद्ध उसको पक्षमा परेको बन्दी प्रत्यक्षीकरणको रिट पनि सर्वोच्च अदालतले खारेज गरी कानुनअनुसार छानबिन गर्नु र कारबाही प्रक्रिया अगाडि बढाउनु भनेर अगाडि बढिसकेको यो घटनाक्रममा त्यसका अनुसन्धान अधिकृतलाई सरुवा गर्दै गर्दाखेरि शङ्का उपलब्ध भएको शङ्का जागेको हो र आम जनताले प्रश्न गरिरहेका छन् र यसैसँग सम्बन्धित भएर हामीले सरकारको मनसाय के हो प्रश्नसँग बुझाइदिनुहोस्, सदनमा उपस्थित भएर जवाफ दिनुहोस् भनेर हामीले प्रश्न राखेका हौँ।
पछिल्लो समय यो सरकार आएदेखि नै तपाईँहरू एउटा प्रतिवादमा पनि उत्रिनु भएको छ। खास गरेर यो प्रकरण सँगसँगै चाहिँ विद्युत प्राधिकरणको विषयमा पनि सरकार बन्न साथै कुलमान घिसिङलाई चाहिँ प्रबन्ध निर्देशकलाई चाहिँ निर्देशनै दिइयो, तुरुन्त चाहिँ यति यति यो व्यवसायीहरूको चाहिँ बिजुली कटौती जुन गरिएको छ त्यो फिर्ता गरियोस् या फेरि पुनः सुचारू गरियोस् भनेर निर्देशन दिइएको छ। यो सरकार आउन साथै तपाईँहरूले देखेअनुसार चाहिँ के देख्नु भएको छ? अलिकति आफ्नो फेभरका मान्छेहरूलाई लाइक फेभरिजममा गएको हो, फेभरिटिजममा गएको हो, विधि विधानमा बस्नु पर्दैन भनेर सोचिरहेको छ यो सरकारले, या के देख्नु भएको छ तपाईँहरू प्रतिपक्षको बेन्चबाट हेर्दाखेरि?
सरकारले कानुनी सर्वोच्चता र न्यायिक राज्यको स्थापना मुखले बोल्ने तर अधिनायकवाद र हुकुमी शासन सञ्चालन गर्ने प्रक्रिया देखाइराखेको यस्तो छाँटकाँट देखिएको छ बेसी। यहाँले जोडिजानुभयो विद्युत प्राधिकरणको कुरा ल्याएर यहाँले जोडिजानुभयो। विद्युत प्राधिकरणसँग जोडिएको यो घटना निर्बाध रूपमा व्यवसायीले व्यवसाय सञ्चालन गर्न सक्ने वातावरण तयार पार्नुपर्छ, तर विद्युत प्राधिकरणबाट उपयोग गरेको विद्युतको शुल्क नियमसङ्गत रूपमा भएको शुल्क तिरिनुपर्छ, उठाउनुपर्छ, यसमा पनि दुई मत रहेन। अझ सदनमै उठेका अरू विषयहरू जोड्दै गर्दा त कैयौँ नेपाली नागरिकहरू, नेपाली जनताहरूको घरको लाइन काटिएको छ। नेपाली जनताले समयमा शुल्क तिर्न नसकेको कारण अथवा विविध कारणले गर्दाखेरि शुल्क बुझाउन नसकेको कारण, व्यवसाय धरापमा परेको कारणले होस् अथवा आय आर्जन गुमेको कारणले होस् अथवा यो आर्थिक रिसेसनको कारणले आयमा आएको कमीको कारणले, विविध कारणले गर्दाखेरि शुल्क समयमा बुझाउन नसक्दै गर्दाखेरि कैयौँ नेपाली नागरिकको घरका लाइनहरू काटिएका छन् भने साँच्चै ती ठुला ठुला व्यवसायीहरूले उपयोग गरेको बिजुलीको शुल्क नै तिर्न नमानिकन र शक्तिको दुरुपयोग गरेर तिर्न नखोजेको हो भने त्यसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। तर फेरि यसको न्यायिक छानबिन र सही प्रक्रियाबाट छानबिन गर्नुपर्छ र यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यसमा कसैले हुकुमी शासन लागू गर्ने अथवा कसैले फरक राजनीतिक विचार बोक्नेकै कारणले गर्दाखेरि अथवा फरक राजनीतिक दलसँग एसोसिएट भएकै कारणले गर्दा अथवा कोही शक्तिको नजिक भएका कारणले उसले छुट पाउने र कोही शक्तिबाट टाढा भएका कारणले उसलाई चाहिँ असुली गर्नुपर्छ भन्ने पाटोबाट होइन। यसको प्रक्रिया के हो, त्यो प्रक्रिया अवलम्बन गरेर प्रत्येक नागरिकले समान हैसियतको रूपमा व्यवहार हुनुपर्छ, राज्यबाट समान हैसियतको रूपमा व्यवहार हुनुपर्छ र उठ्नुपर्ने बक्यौता रकम सबै उठ्नुपर्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, उद्योग धन्दालाई सही रूपमा सरल रूपमा सञ्चालन गर्नको लागि पनि सरकारले ध्यान दिनुपर्छ। यी दुईटै पाटोमा सरकारले ध्यान दिनुपर्छ।
ओली सरकारले हुकुमी शासन चलाएको हो त?
केही हदसम्म सुनिँदै गर्दा, देखिँदै गर्दाखेरि एक किसिमको त्यो अभिव्यक्ति देख्दै दिँदै गर्दाखेरि, रोस्टमबाट पनि अभिव्यक्ति देखाउँदै गर्दाखेरि त्यो एक किसिमको दम्म देखिन्थ्यो। खैर, यो बिस्तारै प्रमाणित हुँदै जाला। अहिले नै हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति धेरै आरोप पनि लगाइहाल्दैनौँ, तर व्यवहार र प्रस्तुति देख्दै गर्दाखेरि एक किसिमको यो राज्यको सर्वेसर्वा मै हुँ र मैले भनेपछि सबै कुरा हुनुपर्छ र मैले जे भने त्यो हुनुपर्छ भन्ने पाटोबाट कतै प्रस्तुति दिन थालेको हो कि भन्ने अनुभूति चाहिँ जनताले महसुस गर्न थालेका छन्। यस्तो हुनु हुँदैन।
तुलनात्मक रूपमा तपाईँहरूले गृह मन्त्रालय पनि सम्हाल्नुभयो, तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि अहिलेको गृह मन्त्रालय र तपाईँहरूले सम्हालिराख्दाखेरिको गृह मन्त्रालयमा कतिको फरक देख्नु भएको छ?
होइन, तुलना गर्नको लागि त समय नै पर्याप्त भइसकेको छैन। तर पनि आज पनि हामीले उठाएको प्रश्न भनेको, गृहमन्त्रीज्यूलाई उठाएको प्रश्न भनेको, बजारमा हल्ला चले जस्तो आफ्ना र उनीहरूका भ्रष्टाचारसँग जोडिएका मुद्दा साटेर बनेको यो समीकरण भनेर जुन हल्ला चलेको छ, यो हल्लामाथि हामी विश्वास गर्दैनौँ र हामीले विश्वास नगर्ने वातावरण बनाइदिनको लागि सरकारमा सम्मिलित भएका दुईटै दलहरूलाई हामीले निरन्तर आग्रह गरिरहेका छौँ। तर उनीहरूको व्यवहार त्यस्तो देखिएको छैन। मैले अघि नै भनिगएँ, सिर्फ यो भुटानी शरणार्थी प्रकरणसँग जोडिएको मुद्दा अनुसन्धान गर्ने अधिकृत मात्र होइन, अरू पनि थुप्रै विषयमा गुपचुप पार्न खोजिएको र थुप्रै मुद्दाहरूलाई आफ्ना पक्षमा पार्न खोजिएको वातावरण कतै महसुस हुन थालेको छ र तिनी मुद्दासँग जोडिएका सशङ्कितहरू, आरोपितहरूलाई सरकारले स्वयं मन्त्री बनाएर उनीहरूलाई यो पुरस्कार दिएको हो कि दण्ड दिएको हो, जनताले प्रश्न गरिरहेका छन्। त्यसकारण गृहमन्त्रीलाई त मैले रोस्टरमा उपस्थित भएर यसको जवाफ दिइदिनको लागि पनि अनुरोध गरेको छु।
एउटा अन्तिम प्रश्न राख्न चाहेँ, यो सरकार गृह मन्त्रालयले जुन किसिमले मृत्युमा पनि भेदभाव गरेको अहिले आरोप लागिरहेको छ, आम जनतामा पनि एक किसिमको चाहिँ नैराश्यता छाएको छ, दुईटै मृत्यु तर फरक फरक व्यवहार, सरकारले एउटाको लागि राष्ट्रिय झन्डा झुकाइरहँदाखेरि अर्कोको लागि चाहिँ कुनै पनि किसिमको तद्रुपता पनि छैन, न चाहिँ नि राष्ट्रिय झन्डा झुकाउनु त परको कुरो हो कि संसदमा बोलिदिने पनि कोही भएन, उल्टै त्यहाँ चाहिँ त्यही दिन सरकारले विश्वासको मत लियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ? यो सरकारले अहिले जुन राष्ट्रिय झन्डा झुकाएको छ यसप्रतिको तपाईँको नजरिया चाहिँ के छ?
यसमा हाम्रो पनि प्रश्न छ, कुन नियमावली अन्तर्गत, कुन कार्यविधि अन्तर्गत रहेर यो निर्णय लागू गरियो? आज सदनमा सत्तापक्षकै के माननीयज्यूले पनि यसमा प्रश्न उठाएको मैले सुनेको थिएँ, नागरिकको मृत्युमा किन विभेद गरिन्छ र एउटै किसिमको घटनाको प्रकृतिमा पनि किन विभेद गरिन्छ? योभन्दा अगाडि पोखरामा प्लेन दुर्घटना भयो, त्यसमा निकै धेरैजना नेपाली नागरिकले ज्यान गुमाउनु पर्यो, 69जना नेपाली नागरिकले ज्यान गुमाउनु पर्यो।
69जना।
त्यसमा राष्ट्रिय शोक मात्र मनाइयो, राष्ट्रिय शोक मात्र घोषणा गरियो र अस्ति 18जना 19जना चढेको विमान दुर्घटना हुँदै गर्दाखेरि 18जनाले अकालमा मृत्युवरण गर्नु पर्यो भने एकजना घाइते हुनुहुन्छ। यसमा राष्ट्रिय झन्डा झुकाउनु पर्ने त्यस्तो कस्तो परिस्थिति आइपर्यो र किन यो फरक निर्णय गर्यो?
या त झुकाए सबैको लागि झुकाउँ,
एउटै किसिमका घटनामा दुईटा फरक निर्णय किन गरियो? र अर्को प्रश्न, अर्को एकदमै मूलभूत प्रश्न भनेको चाहिँ प्रत्येक नागरिकको मृत्यु राज्यको लागि एउटै हुनुपर्ने होइन र, बराबर हुनुपर्ने होइन र?
बराबर हो।
किन सडकबाट यात्रा गर्दै गर्दाखेरि ऊ गरिब भएको कारणले, ऊ कमजोर भएको कारणले, उसको आर्थिक हिसाब कमजोर भएको कारणले अथवा प्लेन नचढेको कारणले उसलाई फरक फरक किसिमको व्यवहार गरिनुपर्ने हो? यो साह्रै दुःखद पाटो हो। त्यसकारण राज्यको निकायले यसलाई विशेष ध्यान दिनुपर्छ र प्रत्येक नागरिकको अकालमा भएको मृत्युमा एकै किसिमको व्यवहार भइदिनुपर्छ भनेर यो सबै पाटोबाट उठेको यो प्रश्न छ र यो प्रश्नले निकै हामी सबै जनप्रतिनिधिलाई निकै मर्माहित बनाएको छ। राज्य किन यसरी फरक व्यवहार गर्छ, सरकार किन यसरी फरक व्यवहार गर्छ? हाम्रो प्रश्न स्वयं प्रधानमन्त्रीज्यूलाई यो पनि रहेको छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।